नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण दर्शक श्रोतालाई। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, प्रतीक्षारत हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भनेदेखि अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका विभिन्न गीत सङ्गीतका व्यावसायिक प्रोमोहरू हेर्दै हुनुहुन्थ्यो। अब भने हामी भलाकुसारी गर्नेछौँ एकजना अतिथिसँग। सातामा सातै दिन हामी आइरहेका हुन्छौँ। बिहान 7 बजेदेखि 8 बजेसम्म यो कार्यक्रम हेर्न सक्नुहुनेछ। रिपिट भने तपाईँले 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, हामीले भनिरहेका छौँ बेला बखतमा हामीले नवप्रतिभाहरूलाई पनि लिएर आउने गरेका छौँ, जो चाहिँ पर्दा पछाडि बसिराख्नु भएको छ, धेरै अगाडि बढे तापनि उहाँहरूलाई पनि हामीले यस कार्यक्रममा अवसर दिइरहेका छौँ। आजको बसाइमा झट्ट हेर्दाखेरि उहाँको भेगको चाहिँ स्थानीय कलाकारहरूले, स्थानीय बासिन्दाहरूले उहाँलाई चिन्नुभए तापनि आम जो चाहिँ विभिन्न देशमा रहेर युट्युबबाट हेरिराख्नु भएको छ अनि टेलिभिजनबाट घर घरमा बसेर हामीलाई निहालिराख्नु भएको छ, उहाँहरूलाई अलिकति असहजता हुन सक्छ, किनभने उहाँका धेरै भिडियोहरू हामीले यतिखेर देखिरहेका छैनौँ, केही भिडियोहरू आइरहेका छन्। उहाँ कलाकार हुनुहुन्छ, उहाँ कोरियोग्राफर पनि हुनुहुन्छ र सँगै डान्सर पनि उहाँ हुनुहुन्छ। विशेषतः उहाँ डान्सर हुनुहुन्छ, आस्मिक लम्साल हुनुहुन्छ। आस्मिक लम्साल आजको बसाइमा हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा उहाँलाई। आस्मिकजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
Thank you so much भन्न चाहन्छु।
नमस्ते, के छ हालखबर?
ठिकै छ।
मैले यहाँको पर्फर्मेन्स हेर्ने अवसर पाएकी छु, त्यसैले म ढुक्क भएर बोल्न सक्छु कि स्टेजमा चाहिँ बिबोइङ डान्सदेखि लिएर विभिन्न नेपाली गीतहरूमा, चलचित्रका गीतहरूमा, लोकगीतहरूमा चाहिँ कोरियोग्राफरको रूपमा यहाँ अगाडि हुनुहुन्छ। एकदमै राम्रो डान्स छ यहाँहरूको। जति अगाडि बढ्नुपर्ने हो त्यति चाहिँ बढ्नु भएको छैन कि जस्तो मलाई लाग्छ। के हुँदैछ काम?
जति अगाडि बढ्नुपर्ने हो त्यति त्योभन्दा पनि स्पेसल्ली चाहिँ के भन्दा जुन तरिकाले चाहिँ आजसम्म यो ठाउँसम्म एज अ पहिलेदेखि स्ट्रगल गरेर आइरहेको छौँ, जुन दुःख गरिरहेको छु, त्यो दुःखले गर्दा चाहिँ अहिलेसम्म चाहिँ जुन तरिकाले मलाई चाहिँ स्थानीय हुनुहुन्छ सपोर्ट गर्ने, स्थानीयवासीहरू लगभग मलाई चिन्ने सम्पूर्ण उहाँले चाहिँ पहिले गरेको दुःखहरूदेखि लिएर आजसम्म चाहिँ मैले गरेकोमा सम्पूर्णले राम्रै भन्नुभएको छ। त्यही भएर चाहिँ अहिले चाहिँ राम्रै भइरहेको छ भनौँ।
अहिले के अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ कि डान्सलाई नै?
मैले विशेष गरी अध्ययन र डान्सलाई दुवैलाई अगाडि बढाइरहेको छु।
यहाँ मध्यपश्चिमको हुनुहुन्छ, दाङको हुनुहुन्छ।
हजुर हजुर।
यहाँसँगै सहकार्य गरेर स्टेजमा चाहिँ डान्स गर्ने यहाँको साथी पनि हुनुहुन्छ, उहाँको शुभ नाम?
उहाँको शुभ नाम भन्नुपर्दा विशाल नेपाली।
विशाल नेपाली हुनुहुन्छ।
हजुर।
हेर्दाखेरि दुईजना एज पनि एउटै देखिन्छ, लुक्स पनि एउटै देखिन्छ होइन? आज हामीले उहाँलाई बोलाउन पाएनौँ, केही छैन। यहाँ पनि अगाडि बढ्दै हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ। कुन सोचले चाहिँ यहाँहरूले चाहिँ यही पेसालाई चाहिँ अपनाउनु भयो? सायद दुवैजनाको नै सरसल्लाह थियो होला स्टार्टिङ पिरियडमा त।
स्टार्टिङ पिरियडमा भन्नुपर्दा हामी 2 भन्दा 3 हो होइन, स्पेसल्ली किन भन्दा हाम्रो अर्को एउटा एकजना साथी पनि थियो दिपक नेपाली, जो अहिले हामी सामु छैन, अहिले बाहिर विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ
हामी तिनजना फर्स्टमा चाहिँ एउटा डान्सिङ अवार्ड प्रोग्राम भन्ने थियो, त्यो प्रोग्रामबाट चाहिँ हामी चाहिँ तिनजना ग्रुप बनेर हिँडेको आजभन्दा लगभग 2010 स्टेजमा 2010देखि चाहिँ हामी तिनजना दिपक, अस्मिक, विशाल भनेर चाहिँ अगाडि बढेका थियौँ।
स्टेजमा।
दिपक, अस्मिक, विशालमा डिएबी नाम राखेको थियो, जो नाम चाहिँ हाम्रो ठाउँमा चाहिँ जसले पनि डिएबी भनेपछि भ्याटै चिनिहाल्छ। स्ट्रगल पिरियडमा चाहिँ हामी तिनजना एकदमै सँगै नाच्ने, सँगै खाने, सँगै सुत्ने गर्थ्यौँ। स्ट्रगलमा गर्दा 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 चाहिँ अब कारण अब हामीलाई चाहिँ ब्याक अपडेट पारिदिने हाम्रो स्थिति, आर्थिक स्थितिले गर्दा नै हामी ब्याक अपडेट हुन पुग्थ्यौँ। त्यति बेला चाहिँ अब दुःख गर्दा गर्दा अब एकजना साथी बिचमा आएर हामीदेखि टाढा भइदियो, तर पनि हामी दुइटाले चाहिँ अब यत्रोसम्म गरिसक्यौँ, अब अगाडि पनि गर्नुपर्छ, केही छैन एउटा साथी गए तापनि हामी दुवैले गरौँ भन्ने एउटा सोच बनायौँ हामी विशालले र मैले। र गर्दा गर्दै आज चाहिँ विशाल र म गर्दा गर्दा स्टेजहरूमा अनि विभिन्न अब भिडियोहरू दुईवटा तिनवटा भिडियोहरू हामी दुइटाले सँगै पनि गरेका छौँ। स्टेजहरूमा म्याक्सिमम् स्टेजहरूमा हामी दुइटा नै देखिने गर्छौँ। र अहिले आएर चाहिँ अब जस्ट अब उसले पाएको काम उहाँले गर्नुहुन्छ होइन, विशालजीले पाएको काम विशालजीले गर्नुहुन्छ, मैले पाएको काम मैले गर्छु।
भनेपछि अब अहिले आएर फेरि छुटिनुपर्ने अवस्था आयो।
हजुर हजुर
स्टेजमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ दुईजना सँगै हुनुहुन्छ यहाँहरू होइन?
हजुर।
अब आजकल स्टेजमा पनि अलिकति चाहिँ एक्सपिरियन्स भएका कलाकारहरूलाई चाहिँ खोज्ने चलन छ, स्थानीय स्तरमै भए पनि एकदमै राम्रा डान्सरहरूलाई नै खोज्ने चलन छ नि त, आयोजकहरूले त्यसरी खोज्नुहुन्छ। यदि दर्शकहरूले चाहिँ हाम्रो अस्मिकजीको र विशालजीको चाहिँ डान्स, उहाँहरूको पर्फर्मेन्स स्टेजमा देख्नुभयो भनेदेखि जिरिङ्ग भएर आउँछ, त्यति डेन्जर गर्नुहुन्छ होइन। ट्युबलाइटले टाउकोमा हान्नेदेखि लिएर आफ्नो टाउको चाहिँ जमिनमा राखेर चाहिँ स्टेपहरू दिनेदेखि लिएर चाहिँ एकदम एनर्जी लेभल डान्स यहाँहरूले गर्दै आइरहनु भएको छ। तपाईँहरूको डान्स, तपाईँहरूको पर्फर्मेन्स हेर्दाखेरि जो कोहीलाई पनि लाग्छ कि तपाईँहरू धेरै अगाडि बढिसक्नु भएको छ होइन। कुनै कार्यक्रमहरूमा पनि पार्टिसिपेट हुनुभएको थियो टेलिभिजनहरूको सोहरूमा?
हजुर, मैले भनिहालेँ नि 2010मा डान्सिङ अवार्ड भन्ने प्रोग्राममा हामी सगरमाथा टेलिभिजनबाट टेलिकास्ट हुन्थ्यो त्यो, त्यसमा हामी पार्टिसिपेट भएको थियौँ।
अगाडि कति बढ्नुभयो?
अगाडि हामी दाङ जिल्लाको लगभग सेकेन्ड नै भनौँ होइन। विगत पछि गएर चाहिँ त्यो सो बिचमै बन्द भइदियो। अब के कारणले बन्द भयो त्यो हामी अब बुझ्न पनि सकेनौँ।
त्यस्तै जस्तै अघि तपाईँले भन्नुभयो नि, आर्थिक हिसाबले हामी अलिकति पछाडि थियौँ, त्यही भएर अगाडि बढ्न सकेका थिएनौँ। टेलिभिजनबाट आउने सोहरूलाई पनि त अप्ठ्यारो हुन सक्छ नि होइन?
त्यही भएर होला सायद त्यो पनि बिचमा चाहिँ रोकियो होइन। त्यही पनि हामी आफ्नो चाहिँ अब त्यो चिज, त्यो डान्सिङ अवार्ड प्रोग्रामले पनि हामीहरूलाई धेरै चिज सिकायो होइन। अब स्टेजमा फर्स्टमा क्यामेरा लुक्स हुन्छ नि, एज अ स्टेजमा नाच्ने बेला क्यामेरामा कसरी हेर्ने, अब क्यामेरामा हेर्नेदेखि लिएर स्टेजमा अब हामी पहिला स्टेजमा नाच्ने बेला तल हेरेर नाच्थ्यौँ, त्यो प्रोग्रामले चाहिँ अब स्टेज बाहिर माथि हेरेर नाच्नुपर्छ, धेरै कुराहरू पनि सिकायो हामीलाई त्यो सोले।
त्यो सोले धेरै कुराहरू सिकायो होइन। अब अहिले त नेपालकै कुरा गर्नु पर्दाखेरि म्युजिक भिडियोहरू धेरै निर्माण भएका छन्, तर थोरै चाहिँ क्वालिटी, थोरै चाहिँ खर्च गरेर बनाउनुहुन्छ निर्धक्कसँग भने धेरै चाहिँ सस्तो बजेटहरूमा चाहिँ सस्तो भिडियोहरू बनिरहेका छन्।
म चाहिँ
अब यतिखेर कम्पिटिसन कस्तो छ? केही पाश्चात्य, केही छिमेकी राष्ट्रहरूबाट चाहिँ सिकेर आउनुभएका कलाकारहरू पनि हुनुहुन्छ, निर्देशकहरू, डान्सरहरू पनि हुनुहुन्छ। तपाईँहरू यहीँबाट चाहिँ जन्मनुभयो, यही भूमिबाट अगाडि बढ्न चाहिरहनु भएको छ। कस्तो छ अप्ठ्यारो सप्ठ्यारो के छ?
अप्ठ्यारो सप्ठ्यारो भन्दा पनि स्पेसल्ली चाहिँ अब जस्तो छिमेकी राष्ट्रहरूबाट जो अब हाम्रो एउटा छिमेकी राष्ट्रमा मेन चल्ने सो भनेको एउटा DID भन्छ, डान्स इन्डिया डान्स, स्पेसल्ली उहाँबाट पनि आउनुभएको छ धेरैहरू होइन। अब हामी पनि अब यही ठाउँमा गरेर अब यही ठाउँमा सिकेर होइन, उहाँहरूले गर्ने र हामीले गर्ने कुरो एउटै एउटै हो, तर पनि जस प्याटर्न हुन्छ नि, जस्तो हामीले गर्दाखेरि नेपालीपन आउने, उहाँहरूले गर्दा जस्तो अब बलिउड एज अ हुन्छ नि, बलिउड टपोरे स्टाइलहरू जस अब बलिउड स्टाइलको गर्नुहुन्छ, हामीले चाहिँ अब यहीँबाट सिकेर गर्छौँ। अनि त्यतिमा चाहिँ फरक चाहिँ त्यसरी केही पनि हुँदैन, बट फरक यति मात्रै हो कि उहाँहरूलाई चाहिँ अब हामी चाहिँ यही ठाउँमा हेऱ्यौँ, यही ठाउँमा सिक्यौँ, उहाँहरूले बाहिरबाट सिकेर आउनुभयो र बाहिरबाट सिकेर आयो भने अब हजुरलाई थाहा नै छ, बाहिरबाट सिकेर आयो भने मान्छेहरूले हेर्ने दृष्टिकोण नै फरक हुन्छ क्या।
तर कामलाई हेरिन्छ नि त अस्मिकजी, यहाँहरूको काम कस्तो छ?
हजुर
जस्तै अहिले पछिल्लो समयमा भिडियो गरिसक्नु भएको छ, यहाँको काम कस्तो छ, डाइरेक्सन कस्तो गर्नुहुन्छ, डान्स कस्तो गर्नुहुन्छ, यहाँलाई चाहिँ क्यामेरा लुक्स राम्रो देखिएछ कि छैन, उहाँहरूले पनि त मूल्याङ्कन गर्नुहुन्छ नि।
हजुर।
सायद प्रचार प्रसार कम भयो होला तपाईँले पछिल्लो समयमा गर्नुभएको भिडियो चाहिँ।
भिडियो चाहिँ मैले अब भन्नुपर्दा चाहिँ अब लगभग 4-5वटा गरेँ है, 4-5वटा गरेँ। पहिला फर्स्टमा गरेको भिडियोहरूबाट चाहिँ त्यति प्रचार प्रसार चाहिँ भएन होइन। अब अहिले चाहिँ अब दुईवटा भिडियो चाहिँ अब जस बजिरहेको छ टेलिभिजनहरूबाट, अब आउँदै गरेका भिडियोहरू पनि अब जहाँसम्म बज्छ है। अनि अर्को कुरा चाहिँ अब भिडियो डिरेक्सन चाहिँ मैले गरेको छैन है। मैले चाहिँ अब योजना भन्दा पनि फर्स्ट अफ अल चाहिँ मेरो टार्गेट चाहिँ त्यहाँसम्म डिरेक्सन एज अ डिरेक्टर, म कि पहिल्यैदेखि डिरेक्टर लेभलबाट गएको भए म डिरेक्टर बन्छु भन्ने सोचेको, तर म चाहिँ पहिल्यैदेखि एज अ हिरो बन्ने सोख मेरो होइन, र अभिनय गरेर म चाहिँ अगाडि बढ्छु भन्ने सोख मेरो चाहिँ मोडलिङमै अगाडि हुन्छ भन्ने त्यो तरिकाले चाहिँ मैले मेन फोकस चाहिँ मेरो आफ्नो अभिनय कसरी चाहिँ राम्रो गरौँ, दर्शक महानुभावहरूलाई कसरी म आफूलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गरौँ।
योजना छ कि छैन? त्यो विश्वास कसरी दिलाउनुहुन्छ अब जो चाहिँ लगानीकर्ता हुनुहुन्छ, जो चाहिँ कम्पनीका मालिकहरू हुनुहुन्छ, एल्बमका धनीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ, कसरी मन जित्नुहुन्छ अब?
उहाँहरूलाई जस्तो अब मेरो आफ्नो काम जुन मेरो पहिलाको कामहरू देखाउँछु, मैले गरेका भिडियोहरू उहाँहरूले पनि हेर्नुहुन्छ। अभिनयमा कहिलेकाहीँ चाहिँ अब भिडियोमा फर्स्ट फर्स्ट गर्दाखेरि त्यस्तो केही पनि थाहा हुँदैन होइन, त्यो कुराहरूलाई अब सुधार्दै जाने हुन्छ होइन। मैले चाहिँ अब स्पेसल्ली उहाँहरूलाई कसरी विश्वास दिलाउँछु त भन्दा उहाँहरूलाई चाहिँ अब जस्तो हुन्छ नि, एज अ केटा चाहिँ मेहनती छ, उसलाई चाहिँ गर्नुपर्छ एज यो तरिकाले चाहिँ। अनि आफ्नो कामहरू पनि देखाउँछु मैले उहाँहरूलाई गरेर, उहाँले चाहिँ मलाई
तर आजकल छ नि कम्पनीले च्याप्ने चलन पनि छ नि, कुनै त्यस्तो कम्पनी भेटाउनु भएको छैन?
हजुर एकदमै मलाई स्पेसल्ली अहिले चाहिँ स्पेसल्ली माथि लग्ने भन्दा पनि मलाई चाहिँ एकदमै सपोर्ट गर्ने म्युजिक जोय मिडिया जो यहीँ छ होइन, Music Joy Media, Manoj sir, Manoj Bista sir त्यहाँको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, सुभाष प्रधान सर र देवजङ सर, उहाँ तिनजनाले चाहिँ मलाई एकदमै च्यापेर अगाडि बढाइराख्नु भएको छ।
दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा फर्स्ट अफ अल त मेरो यो नेसनल लेभलको च्यानलबाट फर्स्ट इन्टरभ्यू हो, सो एक्साइटेड छु। मैले केही कुराहरू गलत बोले होला, जानी नजानी बोले होला, गर्दैछु, अगाडि बढ्दैछु। हजुरहरूले मलाई सपोर्ट गर्नुहोला, मैले नजानेको कुराहरू सिकाउनुहोला र मेरो भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला र मलाई चाहिँ सल्लाह सुझावहरू दिनुहोला, त्यति भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हामी तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ र धेरैजनाले तपाईँलाई पनि सपोर्ट गरून्, तपाईँको चाहिँ कलाकारिताको कदर गरून्, बुझुन्, हाम्रो तपाईँलाई यही चाहना। धन्यवाद है त। हस्, Good morning नेपालमा आजको बसाइमा हामीसँग कलाकार डान्सर हुनुहुन्थ्यो अस्मिक लम्साल।
हस्, thank you so much.
उहाँ अगाडि बढ्दै गर्नुभएको कलाकार हो, बढ्दै गरेको बिरुवा हो। एक दिन उहाँले सफलता प्राप्त गर्नुहुनेछ। जसले चाहिँ उहाँको पर्फर्मेन्स हेर्नुभएको छ, जसले चाहिँ उहाँको काम हेर्नुभएको छ, पक्कै पनि उहाँलाई पनि एक दिन विश्वास गर्नुहुनेछ। यही विश्वासको साथ आजलाई कार्यक्रम यति नै। भोलि फेरि आउनेछु तपाईँलाई भेट्नलाई एकजना अतिथि लिएर। आफ्नो ख्याल राख्नुहोला। आजलाई नमस्कार।